लु साथीभाइ, अहिले चाहिँ पुष्पालाई इस्कुस काटेर रेडी गरेको छु है। अब यो बाल्टीमा हालेर दिन्छु। यो बाल्टी चाहिँ अलिक ठुलो छ है। अनि यहाँनिर गायत्रीले अघि काटेर राखिदिएको छ अलिकति। अब यसमा आँटा मिक्स गर्छु, अन्त चाहिँ पुष्पालाई दिन्छु। ए, दामी खान्छ नि त इस्कुस। हेर्नुहोस् है, दामी खान्छ इस्कुस। अनि यहाँ तल चाहिँ पुष्पा चरिरहेको छ है। अघि ल्याएर यहाँ राखिरहेको छु, ऊ तल घाँस खाँदैछ। अब चाहिँ यसलाई यहाँ माथि ल्याएर चाहिँ इस्कुस दिनुपर्ने छ है। लु, पुष्पाको लागि चिनी पनि अलिकति, अब इस्कुसमा चिनी हालेर दिनु, यति दामी खान्छ कि एउटा नछोडी खान्छ।
चिनी हालेर चाहिँ के हुन्छ?
चिनी दिनुपर्छ त घोडाहरूलाई त, गुलियो दिनुपर्छ, हरेक टाइम गुलियो घोडाहरूलाई। अब लगेर दिनेछु है, हेर्दै गर्नुहोस्। अहिले चाहिँ मिक्स गर्दैछु पुष्पाको लागि। अब एकछिनमा चाहिँ डेलो हिँड्छ नि त, अलिक धुनु पनि छ पुष्पालाई हो। अन्त मिक्स गर्दैछु अहिले पुष्पाको लागि। ए, पुष्पाले बाल्टी चिनिहाल्यो। पुष्पा, ओइ ल, ऊ हेरेको हेर्नुहोस् है, यो बाल्टी क्या अहिले चिनिहाल्यो। हेरिरहेछु, आउनु खोज्दैछ उकालो। आइज, आइज। यसलाई बाँधिराखेको छु नि त, नबान्नु भने चाहिँ आफै आउँथ्यो। लु, पुष्पालाई पनि ल्याएर आइपुग्यो अहिले चाहिँ। यहाँ तल चराइरहेको थिएँ, अहिले चाहिँ ल्याएर आएँ। अनि अत्तालिरहेको छु। अब यहाँ हाल्नुपर्छ। लु, फटाफट खान थाल्यो अहिले। दामी खान्छ इस्कुस चाहिँ।